आजको यस कार्यक्रमको सञ्चालकज्यू सिर्जना पुन मगर, साथै प्रमोद घरती मगरज्यूलाई यो समय अनि अवसर दिनुभएको निम्ति र आज उपस्थित सम्पूर्ण एनटिसी परिवारहरूमा म अनिल मगरको तर्फबाट जय मसीह, जय मसीह। गर्मी पनि छ, अलि चिसो चिसो जय मसीह। ओके, सो फाइनली घर जाने दिन पनि आएछ। समयको एउटा खासियत छ, समय बित्दै गरेको थाहा हुँदैन, तर बितिसकेपछि थाहा हुन्छ अरे। समयको यो चाहिँ एउटा खासियत छ। हिजो अस्ति भर्खर जस्तो लाग्छ त्यो गेटबाट भित्र छिरेको, अनि आज गेटबाट बाहिर निक्लिने दिन पनि आएछ। धेरैले भन्नुहुन्छ समय बितेको थाहा हुँदैन, तर मलाई यो 4.5 वर्ष, कम्तीमा 4 वर्ष, 4 वर्ष जस्तै नै लाग्यो। सेकेन्ड सेकेन्ड जस्तो लाग्यो, मिनेट मिनेट जस्तो लाग्यो, घन्टा घन्टा जस्तो लाग्यो, हप्ता हप्ता जस्तो लाग्यो, महिना महिना जस्तो लाग्यो, वर्ष वर्ष जस्तो लाग्यो। किनभने म बोझ अनि दर्शनको साथमा आएको थिएँ र मलाई हरेक दिनको त्यो दिन बिताइ मलाई याद छ। किनभने मलाई थाहा थियो मेरो पछाडि थुप्रोको प्रार्थना छ, थुप्रोको अपेक्षा छ अनि आशा छ भन्ने कुरा। त्यसैले मलाई समय हिजो जस्तो लागेन, तर 4 वर्षै जस्तो लाग्यो एनटिसीमा। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले मलाई 2021मा टपक्क टिपेर एनटिसीमा पछार्नुभयो। सही शब्द सुन्दै हुनुहुन्छ, पछार्नुभयो। किनभने भनिन्छ उठ्नको निम्ति पहिला पछारिनै पर्छ। अनि परमेश्वरले मलाई पछार्नुभयो, यहाँ थचार्नु पनि भयो, अचार्नु पनि भयो। मलाई लाग्छ म मिठो तरकारी बन्दैछु अब। परमेश्वरलाई महिमा भएको छ सबै कुराको निम्ति। अनि म धन्यवाद दिन चाहन्छु आदरणीय सम्पूर्ण गुरुवर्गहरूमा, जसले हामीलाई आफूले जीवनभरि सिकेका कुराहरूलाई यी 4 वर्षमा दिनरात नभनिकन खटिकन हामीलाई सित्तैमा दिनुभएको छ। हामी सबैजनाले ताली बजाइदिउँ न हाम्रो गुरुवर्गहरू। हामी धन्यवाद दिन्छौँ तपाईँहरूको कक्षाबाट मात्रै होइन, तपाईँहरूको शिक्षाबाट मात्रै होइन, तर तपाईँहरूको जीवनको साक्षीबाट पनि हामी साँच्चै परमेश्वरलाई आफ्नो जीवन समर्पित गर्न, उहाँको सेवकाईमा हाम्रो जीवन अर्पण गर्नलाई हामी प्रेरित भएका छौँ। र हामी तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको लगानी खेर गएको छैन भनेर हामी आशा दिलाउन चाहन्छौँ। तपाईँहरूको परिश्रम खेर गएको छैन। भरे हामीले हाम्रो एन्सर सिटमा हामीले उत्तर सार्न सकेन होला, छाप्न सकेन होला, तर तपाईँहरूले दिनुभएको शिक्षा हामीले हृदयमा छापेका छौँ अनि हाम्रो व्यवहारमा छापिनेछ भने हामी तपाईँलाई आशा दिलाउन चाहन्छौँ। धेरै मित्रहरूले यो पनि भन्नुभयो, अलिअलि त्रुटि पनि भन्नुपर्छ हो भनिकन। अनि मलाई चाहिँ कस्तो लाग्यो, ठिकै पनि हो, तर वास्तविकता के हो भने हामी सबैमा त्रुटि छ। कहीँ न कहीँ, चाहे एउटा मिनिस्ट्री होस्, चाहे मण्डली होस्, चाहे झुन्ड होस्, चाहे व्यक्ति होस्, कहीँ न कहीँ कमी अनि कमजोरी अनि त्रुटि त हुन्छ नै, कहीँ न कहीँ हुन्छ नै। तर मलाई कस्तो लाग्यो भने we are like under construction building. हामी चाहिँ निर्माण हुँदै गरेको भवन जस्तो हौँ। हामी निर्माण नभएको पनि होइन, हुँदैछौँ। यसको मतलब पूर्ण पनि भएको छैनौँ, तर हुँदैछौँ, प्रक्रियामा छौँ। त्यसै कारण म त्रुटिको चर्चा गर्न चाहँदैन एनटिसीमा। धेरै म प्रभुलाई धन्यवाद दिन्छु एनटिसी मिनिस्ट्रीको निम्ति। म आभार व्यक्त गर्न चाहन्छु आजको यो अन्तिम अन्तिम पलमा है। भनिन्छ नि, यदि खोट लगाऊ भने त चन्द्रमामा पनि दाग भेटिन्छ भनिकन। र प्रभुलाई धन्यवाद। अब अन्तिममा आउँदै गर्दा 4 वर्ष सकियो, अब धेरैले प्रश्न पनि गर्नुहुन्छ, विशेष गरी एनटिसी अब जोइन गर्ने व्यक्तिहरूले भन्नुहुन्छ, बिटिएच, एमडी, जुन पनि फ्याकल्टीहरू छ हाम्रो, एनटिसी कस्तो छ हो अनिल भनेर भन्नुहुन्छ। यदि अझै पनि मलाई कसैले प्रश्न सोध्नुहुन्छ भने एनटिसी कस्तो छ भन्यो भने मेरो उत्तर हुनेछ, एनटिसी चाहिँ इन्जेक्सन जस्तो छ, सुई जस्तो छ। इन्जेक्सन हामी सबैलाई देख्यो भने डर लाग्छ, त्यो देख्दै डर लाग्दो, त्यो घोच्ने भन्ने कुरा देख्दै डर लाग्दो। फर्स्ट इयरमा आउँदै गर्दा यो इन्जेक्सन ग्वाबेको हुँदैन। यो इन्जेक्सनमा त्यो लिक्विड दबाई इन्जेक्ट मात्रै गरेको हुन्छ। अनि डक्टरले जब इन्जेक्ट गर्दै गर्दा त्यो माथि थोरै त्यो लिक्विडलाई फ्याँक्नुपर्छ, त्यो फ्याँकेको जस्तो मात्रै हो फर्स्ट इयरको लागि। फर्स्ट इयरमा आउँदै गर्दा चाहिँ त्यो सुईदेखि कि डर लाग्छ, यत्रो बिल्डिङ कसरी कट्ने होला 4 वर्ष। मण्डलीको अपेक्षा छ, परिवारको अपेक्षा छ, केही गर्छ कि भनेर पठाएको छ, त्यो देख्दै डर लाग्छ हामीलाई यो 4 वर्ष। अनि दोस्रो वर्षको लागि चाहिँ अब यो इन्जेक्सन चाहिँ छिरिसक्यो, इन्जेक्सन छिरेको अवस्था हो। त्यो छिर्दाखेरि कम्ती दुख्दैन र बिहान डिभोसनमा उठ्न, फास्टिङ बस्न, प्रार्थना गर्न, कम्ती दुख्दैन र ड्युटी गर्न, कम्ती दुख्दैन र त्यो बिब्लियोग्राफीहरू थुपारेको थुपारै एसाइनमेन्टमा सुई बिजेको छ। अनि कतिले त भन्नुहुन्छ अरे रियलमा डक्टरसँग जाँदै गर्दा अनि हाल्ने बित्तिकै भयो भयो निकाल निकाल। अनि यो चाहिँ त्यस्तै हो, कतिचोटि सेकेन्ड इयरमा आउँदै गर्दा होइन मलाई यहाँदेखि निकालो भन्ने जस्तो पनि हुन्छ। अनि हामीले कति देखेका पनि छौँ। थर्ड इयरमा आउँदै गर्दा अब यो इन्जेक्सन छिरिसक्यो, अब दबाई छिर्दैछ, एकातिर दुखाइ पनि छ, साथसाथै ओहो दबाई त छिरिसक्यो सन्चो हुन्छ भन्ने आशा पनि छ। अब थर्ड इयरमा आउँदै गर्दा चाहिँ होइन सकि त गयो 2 वर्ष, अब 1 वर्ष छ भन्ने खटाइन्छ। अनि 4 वर्षमा आउँदै गर्दा म बिटिएसको कुरा गर्दैछु है, एमडी को दाजु दिदीहरूलाई माफी हो, बिटिएस कुरा गर्दैछु। 4 वर्षमा आउँदै गर्दा चाहिँ अब यो सुई चाहिँ अब निकाल्ने बेला भयो। अनि निकाल्ने बेला चाहिँ आइतबार भएको छ, ग्रेजुएसन डे। अब आइतबार चाहिँ निकालिँदैछ, भित्रभित्र सन्चो सन्चो महसुस हुँदैछ। यो इन्जेक्सन भन्ने गजबको चिज, दुखाइ पनि छ दबाई पनि छ। दुख्छ 4 वर्ष यहाँ आउँदै गर्दा, तालिम हो, दुख्छ नै, तर याद गरौँ अन्तमा त्यो सुई छिरिसकेपछि के हुन्छ। जब दबाई छिर्छ हाम्रो शरीरमा भएको दुर्बलताहरू, रोगहरूलाई, कीटाणुहरूलाई त्यसले जित्नलाई मद्दत गर्छ। अनि मैले निहाल्दै थिएँ मेरो जीवनमा यो एनटिसी सुईले के कुराको काम गर्यो त, मेरो जीवनमा कुन कीटाणुहरू मरे, दुर्बलताहरू मरे भन्दै गर्दा पहिलो कुरा इङ्ग्लिस बोल्ने स्पिकिङलाई मैले भेटेँ। कमजोर थिएँ, अहिले पनि खत्रै भनेको त होइन, I am not perfect, I cannot speak fluently, but at least I can conversation. अलिअलि यताउता गरेर बोल्न सक्छु अलिअलि है त इङ्ग्लिसमा। अनि दोस्रो कीटाणु के मरेछ भन्दाखेरि अनुवाद गर्ने। आशिष सरलाई धेरै धेरै धन्यवाद, उहाँले मलाई जहिले पनि उत्साह दिनुहुन्थ्यो अनि सक्छौ भनेर हिम्मत अनि आँट दिनुहुन्थ्यो। अब खत्रै छु भनेको त होइन है, हाम्रो अनुवादको अब नायक यहीँ हाम्रो अगाडि हुनुहुन्छ, अब भन्नै मिलेन, अब भनिन्छ बुबालाई नसिकाउनु, अनि अब उहाँसँग दास मिलेन लेभल भन्छ, लेभलै मिल्दैन हाम्रो बुबासँग छोराको लेभल मिल्दैन। र अब मलाई लाग्छ जुन एनटिसीमा मैले 4 वर्षसम्म अलिकति अनुवाद गर्ने मौका पाएँ, सिक्ने मौका पाएँ, फाटफुट्ट कम्तीमा कोही विदेशी वक्ता आउनुभयो भने दुरुस्तै नभए पनि आफ्नै सेन्टेन्स मिलाएर भए पनि म टालटुल पार्न सक्छु जस्तो लाग्छ। वचनपछि पास्टरले के भन्नुहुन्छ थाहा छैन, तर टालटुल चाहिँ गर्न सक्छु म, आफ्नो इज्जत जोगाउन सकिन्छ जस्तो मलाई लाग्छ। र तेर्सो कुरा, यो इन्जेक्सन छिर्दै गर्दा मैले थाहा पाएको हामी स्पेसली बिटिएस हामी अध्ययनरत व्यक्तिहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ जब 10 अनि 12को स्टुडेन्टहरू आउनुहुन्छ एकदमै लाभदायक छ यो समय, ब्लेसेड हो। यो समयमा मैले आफूभित्रको कमजोरीहरूलाई देखेको छु। अगुवाई गर्दा, काउन्सिलिङ गर्दा, हामीले टिचिङ गर्दै गर्दा थुप्रो कमजोरीहरूलाई मैले देख्ने मौका पाएको छु। साथसाथै कमजोरी मात्रै होइन, म भित्र लुकेको तागतहरूलाई, म भित्र परमेश्वरले हाल्नुभएको वरदानहरूलाई पनि मैले देख्ने मौका पाएको छु। सो यो समय एकदमै ब्लेसेड थियो मेरो लागि। जुन 3 वर्षसम्म भाइ बहिनीहरू आउनुभयो, मैले धेरै कुरा मैले सुधारको पक्षहरू मैले देखेँ अनि आफूभित्र भएको तागतलाई पनि मैले भेटेँ। प्रभुलाई महिमा होस् यो सबै कुराको निम्ति। अन्तिममा आएर म यो भन्न चाहन्छु, हामी जसरी बाइबल कलेजमा छौँ, हामी बाइबल अध्ययन गर्दैछौँ, सम्पूर्ण जब मैले अब्जर्भ गरेँ यो व्यक्तिहरूलाई, मानिसहरूलाई, मण्डलीलाई या हाम्रो नेपाल राष्ट्रलाई हेर्दै गर्दा चाहिँ हामी जुन यहाँ शिक्षा लिइरहेका छौँ भेरी इम्पोर्टेन्ट, एकदमै खाँचो रहेछ, मलाई लागेको थिएन, तर मैले यहाँ आउँदै गर्दा मैले सिकेँ, मैले बुझेँ, मैले थाहा पाएँ एकदमै महत्त्व रहेछ भनिकन। तर यो पनि बुझेँ शिक्षा मात्रै चाहिँ सबै कुरा होइन रहेछ भनिकन। शिक्षाले मात्रै हाम्रो नेपाल राष्ट्रलाई येशूमा ल्याउन सकिन्छ भन्ने धारणा चाहिँ गलत रहेछ भन्ने मैले बुझेँ। तर शिक्षा अनि साक्षी चाहिँ हुनुपर्दो रहेछ भन्ने मैले कुरा बुझेँ। शिक्षाले मात्र हुँदैन रहेछ। शिक्षाले हामी पास हुन सक्छौँ, हाम्रो प्रिन्सिपल, हाम्रो सरहरू हुनुहुन्छ, उहाँको अगाडि हामी पास हुन सक्छौँ, तर साक्षी भएन भने प्रिन्सिपलको पनि प्रिन्सिपल माथि बस्नु भएको छ, उहाँको नजरमा चाहिँ हामी फेल हुँदो रहेछ। मलाई अझै पनि एउटा घटना मलाई याद छ, समय कति छ कुन्नी थाहा छैन, तर म लिन्छु नरोके पनि। अनि 12 दिनको लागि म बर्दियामा थिएँ सेवकाईमा, सुसमाचार प्रचारमा। एकजना दिदीलाई हामीले सुसमाचार प्रचार गर्ने क्रममा उहाँले भन्नुभयो, बाबु मलाई सबै थाहा छ, म इसाईको बिहेमा पनि गएको छु, इसाईको क्रिसमसमा पनि गएको छु। हामीलाई अजिब लाग्यो, हो र त्यसो भए त दिदी यसुलाई किन विश्वास नगर्नु भएको त भन्ने प्रश्न जाग्यो। अनि मैले यो प्रश्नलाई उहाँ कहाँ जाहेर गरेँ। अनि उहाँले भन्नुभयो, मेरो यो घरको छिमेकी इसाई हो, उसले मलाई सधैँ बोक्सिनी भनेर सराप्छ भन्नुभयो। कति दुःख लाग्दो कुरा। शिक्षा छ हामीसँग येशू हुनुहुन्छ भनेर भनिन्छ नि, उद्धार पाएको सुधार नपाएको विश्वासी भनेर। शिक्षा छ हामीसँग तर साक्षी छैन। अनि यो कुराले मलाई घत लागेको छ। म यहाँ साक्षीको रूपमा उभिएर भनेको होइन, तर साक्षी बन्नु पर्दो रहेछ भन्ने कुरा प्रकाश मैले पाएको छु। अनि यदि हामी शिक्षासँगै साक्षी लैजान्छौँ भने एक दिन कसो यो देश परिवर्तन नहोला अनि प्रभुमा नबाच्ला र। आमेन। र अन्तिममा हुन त अघि नै अन्तिम भइसक्यो। यो अन्तिममा म के भन्न चाहन्छु भने म धन्यवाद दिन चाहन्छु BTS first year, second year, third year हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। हामी परिवार जसरी रह्यो, थुप्रो कुरा साट्यो है, रोइएको पनि छ, रुवाइएको पनि छ, हँसाइएको पनि छ, हाँसिएको पनि छ है त। धन्यवाद प्रभुलाई, यो परिवार प्रभुले दिनुभयो। 4 वर्षसम्म सङ्घर्ष थियो, थुप्रो कुरा थियो, उतार चढाव थियो, तर पनि दौड सकिएको छ 4 वर्ष। यही सकिएको त छैन, तर यो दौड चाहिँ सकिएको छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण व्यक्तिहरूलाई मेरो कृतज्ञता म जाहेर गर्न चाहन्छु। BTS student, I love you all. म तपाईँलाई प्रेम गर्छु भनेर म जाहेर गर्न चाहन्छु। यो पर्पजलाई स्वीकार्नुहोस्। र यो व्यक्तिहरूमध्ये पनि 4जना व्यक्ति यस्तो हुनुहुन्छ, मेरो नजिकको छेउ 4जना व्यक्ति हुनुहुन्छ। जसरी एउटा कोठा बनाउँदै गर्दा 4वटा पिल्लर चाहिन्छ नर्मल्ली, त्यसै गरी मेरो जीवनमा पनि 4 वर्षमा रहँदै गर्दा 4वटा पिल्लर हुनुहुन्छ। जगदम्बा सिमेन्टको कुरा गरेको होइन, तर व्यक्तिको कुरा गरेको। र त्यो व्यक्तिहरू चाहिँ हुनुहुन्छ प्रमोद दाई, thank you so much, love you दाई, तपाईँको सपोर्ट, तपाईँको माया, तपाईँको गाइडेन्सको निम्ति। त्यसै गरी मेरो साथी सुमन, लभ you Suman. त्यसै गरी मेरो साथी रेशम गुरुङ, अझै पनि मलाई याद छ, म जब प्रभुसँग इन्काउन्टर भएको थिएँ यहाँ आउनुभन्दा अगाडि मलाई पहिलोचोटि प्रार्थना गरिदिने व्यक्ति चाहिँ रेशम हुनुहुन्छ। Love you Resham, thank you so much. अनि एनो साथी देख्दिनँ, बिरामी हुनुहुन्छ अरे माथि रुममा, र उहाँ हुनुहुन्छ 4जना व्यक्तिहरू, उहाँहरूलाई चाहिँ लभ you र सबैजनालाई Jesus loves you. Amen. Thank you so much.